प्रेम सुवेदी, पहाड घर मेरो पर्वत जिल्ला। पहिला म यो मलाई घटना घट्दाखेरि म भरतपुर वार्ड नम्बर 7 कृष्णपुर बस्थेँ। हालको मेरो बसाइ गैंडाकोट वार्ड नम्बर 7। मेरो पटक पटकको दुर्घटनामा पर्दाखेरि मेरो दुईटै खुट्टा 3 ठाउँमा भाँचिएको र दायाँ खुट्टाको घुँडादेखि माथि मेरो स्टिलको पाता छ, त्यो पनि टुक्रा टुक्रा परेको हड्डी बाँधिएको छ। अहिलेसम्मको उपचारमा मेरो भएको जग्गा जमिन सबै खत्तम भयो, सकियो। अब तुरुन्तै त्यो अपरेसन गरेर त्यो स्टिलको पाता टुक्राहरू ननिकालेमा प्यारालाइस हुन्छ, अथवा प्यारालाइस भएन भने तपाईँलाई क्यान्सर हुन्छ, खुट्टा काटेर फाल्नुपर्छ भनेर डाक्टरको भनाइ छ। मेरो उपचार गर्ने मेरो उपाय केही पनि छैन र परदेशमा अथवा स्वदेशमा कहीँ पनि रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो उपचारको लागि केही सहयोग गरिदिनु हुन। मेरो राष्ट्रिय वाणिज्य बैङ्क शाखा कार्यालय गैंडाकोटमा बचत खाता नम्बर 335000115910 मा रकम जम्मा गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबै दाजुभाइहरू, नेपाली सम्पूर्ण नेपाली दाजुभाइ अथवा विदेशमा तथा स्वदेशमा रहनुहुने सम्पूर्णमा म विनम्र अनुरोध गर्दछु। मेरो उपचार गर्ने मेरो कुनै उपाय छैन र मेरो घुँडा खुट्टादेखि माथि काट्नुपर्छ भनेका छन् डाक्टरले। खुट्टा काटिएर अथवा प्यारालाइस भएर म बाँच्न चाहन्न। तपाईँहरू सबैको सहयोगले बचाइदिनु भयो भने म केही गरेर खानेछु। म पनि पहिला मिडियाकै मान्छे हो, अहिले म एकदम हालत खराब छ मेरो। मेरो उपाय केही नहुँदा नारायणी अनलाइनमा आएर मैले मेरो दुःख पनि देखाएको छु। उहाँहरू सबैले मेरा भाइहरूले मेरो दुःखलाई एकदम हृदयदेखि मनन गरिदिनु भएको छ। यही छ सबैमा मेरो विनम्र अनुरोध।
बुवा, जस्तो तपाईँको पहिलो एक्सिडेन्ट चाहिँ कहाँ भएको थियो, कसरी भयो थियो?
पहिलो एक्सिडेन्ट मेरो भयो मुगलिङमा।
हजुर।
म मोटरसाइकलमा एकजना साथीसित मोटरसाइकलमा थिएँ। जसले मलाई हान्यो त्यो मान्छे परिचित मान्छे रहेछ, पछि चाहिँ थाहा भयो त्यो मान्छे पोखराको रहेछ। पछि त्यसलाई पक्राउ गर्न सकिएन। सेकेन्ड मेरो दुर्घटना भयो सुशील कोइरालाको चुनाव प्रचारको बेला मङ्गलपुर बजारमा, चितवनको मङ्गलपुर बजारमा। तेस्रोचोटिको मेरो दुर्घटना भयो काठमाडौँको गोङ्गोबुमा। त्यहाँ पनि मलाई चिनेर जानेर खुट्टामाथिबाट गाडी कुदाएर लगिदिए। त्यसमा पनि कसैले पक्रने पनि भएन, केही पनि भएन। म यत्तिकै बिचल्ली अवस्थामा थिएँ। एकजना चना चटपट बेच्ने आए, मैले तत्काल मलाई टिचिङ हस्पिटल पुर्याइदिएको हुनाले म बाँचेको छु। अरू मेरो उपाय केही पनि छैन।